सम्पदा विशेष। यहाँहरूलाई थाहा छ, वर्षभरि 9वटा टेकी झ्यालभित्र गुपचुप बस्ने भैरव, जसले आक्कल झुक्कल मात्र दर्शन दिने गर्दथे, तर अहिले भने सजिलै र सधैँ दर्शन गर्न सकिन्छ। आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन। दर्शकवृन्द, नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको कार्यक्रम सम्पदा विशेषमा यहाँहरूलाई म रचना श्रेष्ठको हनुमान ढोका प्राङ्गणबाट स्वागत तथा नमस्कार। यस कार्यक्रममा हामीले यहाँहरूलाई विभिन्न धार्मिक तथा ऐतिहासिक सम्पदाका मठ मन्दिरहरू देखाउँदै आइरहेका छौँ भने काठमाडौँ उपत्यकाकै 8वटा भैरवहरू मध्येमा एउटा सबैभन्दा ठुलो अनुहार भएको, नेपालकै सबैभन्दा ठुलो मुहार भएको भैरव श्वेत भैरवको बारेमा आज यहाँहरूलाई जानकारी दिनेछौँ। वर्षभरि नै 9वटा झ्यालभित्र चुपचाप रहनुहुने भैरव इन्द्रजात्राको एक दिन एउटा झ्यालबाट यहाँहरूलाई हेर्नुहुनेछ। आउनुहोस्, यस भैरवको दर्शन गरौँ र यस भैरवको जानकारी लियौँ। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोकामा रहेको श्वेत भैरव। श्वेत भैरव काठमाडौँ उपत्यकाका 8 भैरव मध्येको एक हुन्। वर्षभरि बन्द हुने श्वेत भैरवको मन्दिर इन्द्रजात्राको समयमा मात्रै खुल्ने गर्दै आए पनि पछिल्लो समय 2069 सालदेखि अरू दिनमा पनि खुल्न सुरु गरिसकेको छ।
हामीले यो नखोल्ने भनेर त कुन प्रथा चाहिँ कहिलेदेखि भनेर मलाई पनि थाहा भएन होइन। यो वर्षको 3 पल्ट जस्तै चैते दसैँमा खोलिन्छ, दसैँमा खोलिन्छ होइन। अलि यो चाहिँ 2069 सालदेखि चाहिँ हाम्रो निर्णय भएर होइन, यो नेपाल सरकारले निर्णय गरेर यो खोलिदिएको छन् किन सबैलाई राम्रो हुने हो भनेर किन नखोल्ने हामीले भने त्यो राम्रो पोजिटिभ कुराहरू आएर यो खोलेको हो। अनि यहाँको व्यवस्थापन समिति र अनि जे महानगरपालिका, संस्कृति मन्त्रालय अनि गुठी संस्थान मिलेर यो खोलेको हो। श्वेत भैरव तपाईँको इन्द्र जात्रामा 8 दिन खोलिन्छ। त्यो बेलाको जुन प्रसाद हामीले खाइन्छ त्यो बेला चाहिँ त्यो प्रसाद खायो भने चाहिँ रोग निको हुन्छ भन्ने अहिले पनि जनविश्वास छ सबैलाई है। त्यो जनविश्वास छ, अहिले पनि भएर पनि राम्रो पनि भइरहेछ। अनि कार्यसिद्धिको लागि पनि राम्रो हो श्वेत भैरव तपाईँको है। श्वेत जस्तै श्वेत भैरव भनेको जन्म, अनि काल भैरव भन्ने मर्न भयो, अनि पछि मृत्युपछि तपाईँलाई आकाश भैरव है। यसरी हामीले छुट्याएर राखेको छौँ यहाँको चाहिँ है। जन्म, मरण र मृत्युसँग जोडिएको छन् यो चिजहरू है। अब काल भैरव पनि त तान्त्रिकै हो नि होइन, हामीले बुझ्नुपर्छ। जस्तै आकाश भैरव पनि तान्त्रिक हो, योभन्दा पनि कडा देउता त काल भैरव छ नि त, त्योभन्दा कडा त अझ आकाश भैरव छ तपाईँको होइन। श्वेत भैरवले त हामीलाई त अझ राम्रो गर्ने हो, हाम्रो स्वास्थ्यको लागि राम्रो गर्ने, त्यो किन नखोल्ने भन्ने त्यो ऊ भएपछि त्यो जुन यहाँको बज्राचार्य गुरुहरूसँग सोद्धाखेरि यो खोल्यो भने अझै राम्रो हुन्छ देशमा भन्ने त्यो हिसाबले खोलेको यो हामीले होइन। अहिले राम्रो भइरहेछ, दर्शनार्थीहरू पनि धेरै आइरहेको छन् होइन। अब यहाँहरूले देखिरहनु भएको छ यति बत्तीहरू यताउता होइन, पूजा गर्नेहरू पनि अहिले धेरै छन् होइन। श्वेत भैरवको लागि राम्रो रहेछ भनेर राम्रो पनि भइरहेछ मान्छेलाई।
यो मूर्ति निकै उत्कृष्ट तथा अनुपम कलाको नमुनाका रूपमा चिनिन्छन्। लिच्छवीकालीन समयमा निर्माण गरिएको र त्यस बखत मन्दिरको स्वरूप ढुङ्गाको रहे तापनि पछि राणा शासनकालमा चोरी हुने र बिग्रने भएले गर्दा काठको झ्याल निर्माण गरी भैरवलाई स्थापना गराइएको छ।
अब यो पहिला ढुङ्गाको काल भैरव चाहिँ खुल्लै भयो होइन, यो हामीले देख्न पनि सक्छौँ। तल तपाईँ पुरानो काठ छ भने माथि नयाँ काठ राखिरहेछ नि, यो झ्यालको मुनिबाट हेर्नु त यो सबै होइन नयाँ काठ छ होइन। यो चाहिँ राणाहरूको पालामा यो त्यो बेला अब चोरी हुने धेरै मन्दिरहरू होइन, त्यो भएर चाहिँ यो बन्द गरिदिएको हो। अनि यो कुनै त्यस्तो लेखेको पनि छैन कि यो यस्तो यस्तो भनेर पनि बन्दै गरेर राख्ने भनेर पनि त्यो केही पनि लेखेको चाहिँ हामीले पाइँदैन। यो श्वेत भैरवको अब यो चाहिँ लिच्छवी कालदेखि नै थियो भनेर हामीले जस्तै पहिला काल भैरव चाहिँ यो पनि ढुङ्गाकै तपाईँको होइन ठुलो, अनि रणबहादुर शाहले चाहिँ यसलाई फुटाएको रहेछ होइन तपाईँको। अनि त्यसपछि रणबहादुर शाह यहाँ छटपटेको रहेछ यहाँ यही ठाउँमा होइन। छटपटेपछि यो यहाँको जुन तान्त्रिक शक्तिले गरेर होइन त्यो छटपटेको रहेछ होइन, त्यो ढुङ्गा भनेर फुटाएको खास उहाँले होइन। त्यो छटपटेपछि अनि ऊ आफैले पनि रणबहादुर शाहले तान्त्रिक विधि सिकेको यहाँहरूले जानकारी होला है। 1852मा यो रणबहादुर शाहले होइन फेरि बनाइदिएका छन् यो। अनि सुनको यो ऊ गरेर यो हाम्रो परिवारले नै बनाएको हो है। त्योभन्दा अगाडिको चाहिँ यो शाक्य सम्वत छ यहाँ हाम्रो होइन, 1717 भनेर होइन, त्योभन्दा अगाडिको त्यो सम्वत पनि छ यसमा।
राजा रणबहादुर शाहले 4001 दाममा विक्रम सम्वत 1852 साल भाद्र महिनामा स्थापना गरेका यस भैरवको विशाल अनुहार बनाउन लगाएका थिए। यहाँहरूलाई थाहा छ, नेवार समुदायले आजुध अजिमा र भैरव मुख्य देवी देवताको रूपमा मान्दछन्। यीमध्ये काठमाडौँ उपत्यकामा भैरवका विविध स्वरूपहरू छन्। श्वेत भैरवको अलावा उपत्यकामा काल भैरव, इन्द्रचोकमा रहेको आकाश भैरव, पशुपतिमा रहेको उन्मत्त भैरव, पाटनको बटुक भैरव, बुङमतीको हेग्रीव भैरव, लेलेको टीका भैरव, किर्तिपुरको बाघ भैरव, ओटुको बाकाध भैरवकै स्वरूप हुन्, जसमा श्वेत भैरव पनि एक हुन्। इन्द्रजात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवारहरूले मनाउने जात्रा हो। इन्द्रजात्रा काठमाडौँमा मनाइने विविध जात्रा मध्येको एक रमाइलो र महत्त्वपूर्ण जात्रा हो। 12औं र 18औं शताब्दीमा निर्मित थुप्रै मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्रको यो जात्राको उद्गम स्थल हो। अन्य दिन श्वेत भैरव 9वटा टेकिज्या काठका साना साना प्वाल भएको झ्यालभित्र नै रहन्छन् भने इन्द्रजात्राको सुरुवातसँगै वर्षभरि बन्द हुने श्वेत भैरवको मन्दिर इन्द्रजात्राको 8 दिन श्वेत भैरव दर्शनका लागि खुल्ला गरिन्छ। त्यसैगरी चैते दशैं र बडा दशैंको अवसरमा पनि श्वेत भैरवको दर्शन खुल्ला गरिन्थ्यो। तर आजभोलि यो 9वटै झ्यालमध्ये एउटा झ्याल सधैँजसो खोलिन्छ। बिहान 6 बजेदेखि 9 बजेसम्म र बेलुकी 5 बजेदेखि 8 बजेसम्म श्वेत भैरवको एउटा झ्याल खुल्ला गरिन्छ। श्वेत भैरव र इन्द्रजात्राको विशेष सम्बन्ध रहेको छ। इन्द्रजात्राको अवसरमा श्वेत भैरवले विशाल तथा पूर्ण अनुहार देखाउँदछन्। नेपालकै सबैभन्दा ठूलो अनुहार भएका श्वेत भैरवको दर्शन सर्वसाधारणले वर्षको 3 पटक मात्रै गर्दै आएका छन्।
यो हाम्रो श्वेत भैरव भनेर हनुमान ढोकामा जुन प्रख्यात भएर बसेको छ, यो परम्परागत रूपमा चाहिँ नि हाम्रो कुमारीको जात्रा इन्द्र जात्रा हाम्रो 8 दिनसम्म चलाइन्छ। त्यो जात्रा अवधिभरमा चाहिँ नि त्यो श्वेत भैरवको प्रदर्शन गरेर राख्ने चलन पहिलादेखि चलिआएको छ। अब त्यो चलेर आएको बखतमा चाहिँ नि हाम्रो एक हप्ताभित्रमा चाहिँ नि द्वादशीबाट सुरु हुन्छ जात्रा। त्यो द्वादशीको दिनमा चाहिँ नि लिङ्गो पनि उठाइन्छ हाम्रो। त्यो लिङ्गो उठाउने बेलामा नै त्यो हरेक यो हनुमान ढोका क्षेत्रमा चाहिँ नि देवी देवताहरूको चाहिँ नि पूजाआजा गरिकन प्रदर्शन गर्ने चलन पहिलादेखि चलिआएको छ। अब त्यो कुमारीको रथ इन्द्र जात्रामा चलाउँदाखेरि चाहिँ नि रथ श्री कुमारी श्री गणेश श्री भैरवको रथ चाहिँ परिक्रमा गरेर हनुमान ढोका पुगिसकेपछि श्री कुमारी श्री गणेश श्री भैरवलाई चाहिँ त्यो श्वेत भैरवको चाहिँ नि जुन त्यो अनुहारबाट चाहिँ त्यो पाइप राखेको छ, नली राखेको छ, त्यहाँबाट चाहिँ नि प्रसाद स्वरूप चाहिँ नि रक्सीहरू र जाँडहरू चाहिँ नि त्यो निकालेर देवी देवताहरूलाई चढाइसकेपछि मात्रै भक्तजनहरूलाई चाहिँ दिने चलन छ। त्यो चलन आजसम्म चलिआएको छ। हजुर, त्यो कस्तो छ भने पहिला पहिला त्यही इन्द्र जात्राको बेलामा मात्रै सीमित चाहिँ 8 दिन चाहिँ खोल्ने प्रथा चाहिँ चलिआएको थियो। तर अहिले कालान्तरमा के भएको छ भन्दाखेरि यो हनुमान ढोका दरबार संरक्षण समिति भनेर महानगरपालिका अन्तर्गत एउटा शाखा यहाँ नगरपालिकाको आएर बसेको छ। 58 सालमा स्थापित भएको थियो।
अब उहाँहरूको भनाइ के छ भन्दाखेरि बिहान चाहिँ नि यो हनुमान ढोका अवलोकन गर्ने आउने, दर्शन गर्न आउने भक्तजनहरूको लागि बिहान 6 बजेदेखि चाहिँ नि 10 बजेसम्म चाहिँ नि खोल्ने चाहिँ प्रायः चाहिँ नि तपाईँहरूले गरिदिनुहोस्। किन भन्दाखेरि हनुमान ढोका एरियामा सबै देवी देवताहरूको दर्शन गर्नको लागि भक्तजनहरू आउँछन्, प्रायः जसो मन्दिरहरू बन्द हुन्छन्। त्यो एकछिन चाहिँ नि बिहान चाहिँ नि 4-5 घन्टा खोलेर दर्शन गर्नको लागि चाहिँ नि खोलिदिनु भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको हुनाले पनि यो मठ मन्दिरमा चाहिँ बिहान चाहिँ नि उहाँहरूले व्यवस्था पनि गरिदिएको छ पूजाहरूको लागि भनेर, केही रकमहरू पूजाको लागि भनेर छुट्याइदिनु भएको छ। त्यसले गर्दाखेरि बिहान चाहिँ एकछिन खोल्ने चाहिँ गरेको छ। अब त्यही अनुसार चाहिँ अहिले जुन तपाईँले भन्नुभएको छ अनुसार इन्द्र जात्रा बाहेक पनि अहिले बिहान खोल्ने गरेको छ र साधारणतया भक्तजनहरूले दर्शन गर्न पाइरहेको छ। अहिले त्यो जुन कोभिड-19 को कारणले गर्दाखेरि त्यो बेला चाहिँ समस्या त आएकै थियो हामीलाई, त्यो बेला त पुरै बन्दै गरिरहेको थियो हामीले। तर अहिले चाहिँ जुन यो हलुका हुँदै गएको हुनाले चाहिँ अहिले भक्तजनहरूको पनि धेरै रिक्वेस्ट आएको र अहिले बिस्तारै हनुमान ढोकाको पनि चहलपहल बढेको हुनाले अब कुमारी माताको पनि दर्शन गराइदिनु पर्यो भन्ने कुरा उठेको हुनाले हामीले चाहिँ बिहान 9 देखि 12 बजेसम्मको दर्शन गर्ने टाइम मिलाएको छौँ। अनि 4 बजेपछि पनि मिलाउनु भन्ने कुरा गरेकोमा चाहिँ अब 4 बजेपछि त्यस्तै रिक्वेस्ट गरेर आउनुभएका दर्शन गर्ने आउने छन् भने उहाँहरूलाई चाहिँ हामीले खोलेर चाहिँ उहाँहरूलाई पनि दर्शन गराउने व्यवस्था हामीले मिलाएको छौँ। हजुर, अहिले सातै दिन खुल्लै छ। अहिले प्रायः जसो बिहान 9 देखि 12 खुल्लै गरेको छु। अनि 4 बजेपछि चाहिँ नि त्यस्तै अब विशेष रूपमा चाहिँ आउने हाम्रो अतिथिहरू हुन्छन्, विशेष रूपमा पाहुनाहरू हुन्छन्, विदेशी कुटनीतिकहरू आउँछन्, उहाँहरू बाहेक पनि अब हाम्रो नेपाली भक्तजनहरू पनि आउँछन् होइन। अब कोही बिरामी भएर हस्पिटलमा परिराखेको हुन्छन्, कुमारीको पूजा गर्नु पर्यो भनेर आउँछन्, उहाँहरूको लागि हामीले पुरा खोलिएको छ र दर्शन गराउने अब हामीले व्यवस्था मिलाएको छौँ हामीले।
भाद्र शुक्ल पक्ष द्वादशीका दिन इन्द्रध्वज उत्थान सुरु भई चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न नाचगान रथयात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। त्यसपछि प्रत्येक साँझ हातु हाइकु हुन्छ। यो भनेको श्वेत भैरवको मुखबाट निस्किएको जाँड रक्सी प्रसाद स्वरूप भक्तजनहरूलाई ग्रहण गराउनु हो। प्रत्येक वर्ष करिब 60 लिटर जाँड रक्सी भैरवको मुखबाट पाइप लगाएर प्रसादको स्वरूपमा खुवाइन्छ। इन्द्रजात्राको समयमा देगु तलेजुको तल अवस्थित श्वेत भैरवको मुखबाट आउने जाँड रक्सी प्रसाद स्वरूप बाँडिनुको कारण जुन प्रसाद खाँदा रोगब्याध नलाग्ने र लागिहाले पनि यस प्रसाद खाँदा निको हुने जनविश्वास रहेको छ।
त्यसको व्यवस्थापन हाम्रो आफ्नो घरबाटै भइरहेको छ अहिलेसम्म नि होइन। अब त्यो सबै त्यो जुन तान्त्रिक विधि छ त्यो पहिलाको जुन लेखेको छ त्यही हिसाबले हामीले बनाइन्छ। त्यो टाइम चाहिँ धेरै लाग्छ होइन। जस्तै अब तपाईँले यो सालमा तपाईँले खुवाउनु छ भने 2-3 वर्ष अगाडि नै बनाएर राख्नुपर्छ हामीले। त्यो प्रसाद त्यो रक्सी चाहिँ त्यसरी बनाएर राख्नुपर्छ हामीले। जति पुरानो भयो रक्सी चाहिँ त्यति राम्रो हुने रहेछ होइन। त्यो खाएपछि तपाईँहरूलाई रोगहरू नलाग्ने रहेछ।
प्रसाद ग्रहण गर्न युवाहरूको तछाड मछाड नै हुने गर्दछ। 2070 सालदेखि महिलाहरूका लागि पनि उक्त प्रसाद ग्रहण गर्न एक दिन छुटाइएको छ भने रथ तान्नको लागि पनि इन्द्रजात्राको अन्तिम दिनमा महिलाहरूलाई व्यवस्था गरिएको छ। यस दिन महिलाहरूले मात्रै रथ तान्दछन्।
अनि महिलाहरूको पनि एक दिन त्यो अनि त्यो जाँड खुवाउने त्यो चाहिँ भएको छ। अनि एक दिन पूर्णिमाको भोलिपल्ट चाहिँ महिलाहरूको पालो भनेर अहिले गरिरहेको छ हामीले। धेरै अब महिलाहरू त्यो बेला पनि देखिरहनु भएछ होइन।
यो भैरवलाई श्वेत भैरव भनिन्छ, तर यो भैरव सेतो छैनन्। वास्तवमा काल भैरवको पछाडि अवस्थित रहेको भएर श्वेत भैरव भनिए तापनि यो भैरव ढलौटमा सुनको लेपन गरिएको हुनाले सुनौलो रहेको छ। पथ प्रदर्शकहरूले हनुमान ढोका परिसर पुग्ने पर्यटकहरूलाई काल भैरवको मूर्ति देखाएर ब्ल्याक भैरव र श्वेत भैरवको मूर्तिलाई व्हाइट भैरव भनेर पर्यटकलाई चिनारी दिन्छन्, जुन बिल्कुलै गलत हो। यहाँ काल शब्दले कालो रङ होइन, समयसँग सम्बन्धित रहेको बुझाउँदछ। त्यस्तै श्वेत भैरवले वर्ण मात्रै बुझाउँदछ, नाम भने बेग्लै रहेको छ। यस श्वेत भैरवलाई स्वच्छन्द भैरव भनिन्छ। स्वच्छन्द भैरवलाई कुमारी देवीको बुबाको रूपमा मानिन्छ।
अनि श्वेत भैरव भनेर हामीले सबैले बुझिरहेको छौँ होइन। श्वेत भैरव भनेको खास होइन कि यो चाहिँ स्वच्छन्द भैरव है, यसको पुरा नाम चाहिँ स्वच्छन्द भैरव। कुमारीको पिता चाहिँ यो श्वेत भैरव, स्वच्छन्द भैरव है।
बुझ्नुभयो? भैरव भने भैरव ऊ छोरी भयो, यो चाहिँ पिता भयो होइन, त्यसरी चाहिँ हो भैरव भनेको। कुमारीको सोपिता चाहिँ तपाईँको भैरव है।
प्रसाद स्वरूप रक्सी केही वर्ष अगाडि मुखबाट निस्कने यो जाँड महिलाले पनि ग्रहण गर्न पाउने भएपछि यस भैरवको चर्चा अझै बढेर गएको छ।
अहिले आएर चाहिँ हाम्रो इन्द्रजात्रा व्यवस्थापन समितिले महिलाहरूले पनि रथ तान्ने व्यवस्था गरेको हुनाले एउटा महिला हक हितको लागि पनि त्यो ध्यानमा दिएर हामीले एक दिनमा चाहिँ एक दिनको लागि भनेर महिलाहरूलाई पनि त्यो प्रसाद ग्रहण गराउने हामीले चाहिँ त्यो समयहरू मिलाएको छौँ। त्यसले गर्दाखेरि एकदम महिलाहरूको पनि उत्सुकता बढेको छ र महिलाहरूलाई पनि हामी इन्द्रजात्रा समितिले यस्तो चाहिँ व्यवस्था गर्यो भनेर उहाँहरूले पनि हामीलाई चाहिँ एकदम चाहिँ धन्यवाद पनि दिने गरेको छ। हामीलाई महिलाको अहिले जुन अधिकारको कुरा पनि भइराखेको छ र फेरि महिलाहरूले पनि अब इन्द्र जात्राको बेलामा लास्ट दिनमा चाहिँ श्री कुमारी श्री गणेश श्री भैरवको रथ तान्ने पनि व्यवस्था हामीले अहिले 8 वर्ष भइसकेको छ त्यो तान्न लगाएको। उहाँहरू धेरै खुसी छन् र त्यो रथ तान्नको लागि पनि उहाँहरू एकदमै चाहिँ उत्सुकता भएर हरेक वर्ष नै वृद्धि भएर आइरहेको छ महिलाहरू पनि उत्सुकता भएर। त्यसले गर्दाखेरि रथ पनि एकदम सभ्य र भव्य तरिकाले पनि उहाँहरूले चाहिँ त्यो चलाउने गरेको छ र केही कुनै पनि दुर्घटना त्यसो घटेको पनि छैन। त्यसले गर्दाखेरि महिलाहरूको पनि एउटा उत्साहजनक चाहिँ त्यो प्रस्तुत भएको पनि हामीले देख्न पाएका छौँ।
भैरवलाई महादेवको 5 अवतार मध्ये एक मानिन्छ। भैरवका विविध अवतार मध्ये श्वेत भैरव पनि एक हुन्। यस श्वेत भैरव मन्दिर खुल्ला रहनुमा अहिले आर्थिक पक्ष व्यवस्थापन गर्न पनि सधैँ खुल्ला गरिएको भन्नुहुन्छ। हुन त श्वेत भैरवको आफ्नै पनि 104 रोपनी जग्गा रहेछ, तर यस मन्दिरको व्यवस्थापन यसरी भइरहेको बताउनुहुन्छ सोही मन्दिरको पुजारी।
अब संरक्षणको लागि हामीले अब व्यवस्थापन समिति छ, त्यसले गरिरहेको छ। अनि यहाँ महिला व्यवस्थापन समिति एउटा छ, एउटा चाहिँ हाम्रो जुन गुठीकै व्यवस्थापन समिति छ, दुईवटा छ हाम्रो। त्यो समितिले पनि भइरहेछ। केही चाहिँ अब जुन पहिला जग्गा जमिन थियो 104 रोपनी जग्गा छ, त्यसको आहिस्ता अहिले गुठी संस्थानले राष्ट्र ब्याङ्कमा राखिरहेको छ, त्यसको ब्याजले पनि अलिअलि आइरहेछ। अहिले त्यो जग्गा भएको भए त अहिले पनि हामीले होइन राम्रोसँगै चलाउन सक्थ्यो होला। अहिले गुठी संस्थानले 16 लाख कति रुपियाँ चाहिँ राखिरहेछ अहिले राष्ट्र ब्याङ्कमा। अनि त्यसको ब्याजले नै अहिले चलाउनु गाह्रो त गाह्रो छ। अहिले भाइहरूले पनि अलिअलि विदेशबाट पठाइरहेछ पैसा। त्यसै भएर यहाँ काठमाडौँ महानगरपालिकाले पनि केही बजेट छुट्याइदिनु भएको छन्, त्यसबाट पनि चलिरहेछ अलिअलि।
राजा रणबहादुर शाहले उपत्यकाका देवी देवतामा शक्ति भए नभएको प्रमाणित गर्न सबै मूर्तिलाई फुटाएका थिए। श्वेत भैरवको सेतो मूर्ति फुटाउँदा उनी ठाउँको ठाउँ नै छटपटिएर मूर्छा परे। उक्त घटनाले राजा रणबहादुरमा देवी देवतामा शक्ति हुन्छ भन्ने विश्वास पलाएको थियो। श्वेत भैरवमा दैविक शक्ति भएको थाहा पाएर पछि शान्ति पूजा गरेर उनले श्वेत भैरवको स्थापना गराउन लगाएका हुन्। होइन भने पहिलेदेखि नै प्रचलनमा रहेको इन्द्र जात्रामा श्वेत भैरवको विशेष पूजा हुँदैन थियो होला। यसको नाम श्वेत भैरव राखिए पनि यस भैरवलाई महादेवको अंश मानिन्छ। श्वेत भैरवको विशाल अनुहार हनुमान ढोकामा भए पनि पूर्ण शरीर टेकुको पचली मन्दिरमा रहेको छ। 2077 सालको इन्द्रजात्राको दिन यो विशाल मूर्तिलाई कोभिडको असरले गर्दा पूर्ण रूपमा नखोली एउटा मात्र आँखी झ्याल खोलेर पूजा गरिएको थियो। अब आउने चैते दशैंमा पनि कोभिडको भय यथावत रहिरहे पनि मन्दिर दर्शन गर्न सुरक्षित व्यवस्था गरिने बताउनुहुन्छ सोही मन्दिरको पुजारी।
पूजाको व्यवस्था त अब चाहिँ दसैँमा त खासै भिडभाड हुँदैन, जति पनि हुने हो त्यो इन्द्र जात्रामै हो हाम्रो होइन, एकदमै भिडभाड हुने। त्यो बेला त लाखौँ मान्छेहरू यहाँ हुन्छ होइन, त्यो प्रसाद खानको लागि नि मान्छेमाथि मान्छे चढिन्छ होइन, त्यो सबैलाई जानकारी भएको कुरा हो। यसको व्यवस्थापनको लागि यहाँ गुठी व्यवस्थापन समिति छ।
दर्शकवृन्द, यतिन्जेल यहाँहरूले कार्यक्रम सम्पदा विशेषमा हनुमान ढोका परिसरमा अवस्थित श्वेत भैरवको बारेमा जानकारी लिनुभयो। यी र यस्तै कार्यक्रमहरू लिएर आगामी दिनहरूमा पनि हामी यहाँहरू समक्ष आउने नै छौँ। हाम्रा कार्यक्रमहरू यहाँहरूले फेसबुकमा पनि हेर्न सक्नुहुनेछ भने त्यसै गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हामीलाई पत्राचार गर्नको लागि हाम्रो जिमेल ठेगाना रहेको छ bhaktidarshan@emountaintv.com मा यहाँहरूले हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्तिदर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सम्पदा विशेष।